तेरो हत्याराहरूलाई समातेर लगेको छ के?
केपी शर्मा ओली पक्राउ परिसकेका छन्।
रातारात समाउनु पर्ने अब जरुरी चाहिँ खासै मैले देख्दिनँ, होइन।
अब के होला त देशमा? अब के हुन्छ देशमा?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी प्रहरी।
केपी शर्मा ओली is arrested, त्यो पनि कसको प्रोफाइलमा? कान्तिपुरको प्रोफाइलमा।
अन्तत जेन्जीको रगतले पूर्ण रूपमा न्याय मिलेको छ।
नराम्रो पनि लागेको छ, बुढो मान्छे ती चिसा जेलमा बस्न सक्लान् नसक्लान् बिचरा।
अब हुन्छ हाम्रो देश विकास। 100 दिनभित्र हेर न हाम्रो देशले काँचुली फेर्छ के, काँचुली फेर्छ।
मेरो भाइ, तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या? तेरो हत्याराहरूलाई जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेछ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है। मेरो भाइ, तेरो दिदीलाई तेरो धेरै याद आइरहेछ। मेरो भाइ, तेरो उमेर अझै बाँकी थियो। तैँले जुन नयाँ नेपालको सपना हेरेर गएको थिइस् नि भाइ, त्यो सपना पुरा हुन्छ। पहिला तेरो हत्याराहरू जेलमा कोचिन्छन्, जेलमा तिनीहरूले भिआइपी ट्रिटमेन्ट पाउनु भएन। जसरी आम नागरिकहरूले के अरे सजाय पाउँछ नि जेलमा, त्यसरी सजाय पाउनु पर्यो। मेरो भाइ, आज तेरो न्यायको दिन आयो। तेरो न्याय दिने सुदन दाईलाई धन्यवाद भन्, उहाँलाई आशीर्वाद दे। खुट्टा तान्ने मान्छेहरू आउँछन् भोलिका दिनमा, उहाँलाई साथ सपोर्ट दे। लगायत सबै जेनजी भाइहरू, तपाईँहरू मेरो भाइलाई हेर्नु होला माथि, बिचरा धेरै इमोसनल थियो ऊ पनि। तपाईँहरूको न्याय आज भइरहेछ। कस्तो इमोसनल क्या, कति इमोसनल क्या, खुसीको आँसु क्या। मोबाइल तर्साएरै भिडियो बनाएको झोलेहरू करा, मोबाइल तर्साएरै झोले भिडियो बनाएको हो। कति मनमा भएको पीडा अगाडि आइरहेछ। मेरो भाइले आज न्याय पायो। Thank you Sudan दाई, thank you. मैले अघि नै पनि कुरा गर्दाखेरि आँसु रोक्न सकेको थिएन, अहिले पनि सकेको छैन। मलाई कतिले सोध्नु भएको थियो, मेरो फिलिङ यही हो, मेरो फिलिङ। मलाई एकदम खुसी लागिरहेछ, त्यो खुसीले म आँसु रोक्न सकेको छैन। मेरो भाइ, I miss you. तैँले आज न्याय पाइस् है। सबैजना झोलेहरू गाली गर्न आउनु, तर आज न्याय पायो मेरो भाइले। Rest in peace. आज म भन्छु बल्ल तँलाई, रेस्ट इन पिस बाबु, अब शान्तिले बस, नयाँ नेपाल हुन्छ, तैँले बोकेको सपना अगाडि लाइन्छ। त्यही हो।
तलपट्टिको भिडियोमा चाहिँ पुलिसहरूले चाहिँ केपी ओलीलाई चाहिँ ओली निवासमा चाहिँ गएर चाहिँ एरेस्ट गर्न खोज्दाखेरि चाहिँ एमालेको कार्यकर्ताहरूले चाहिँ यसरी चाहिँ गेट बन्द गरेर चाहिँ पुलिसलाई छेक्ने रोक्ने कोसिस गरिरहेको छ होइन। र सुन्नमा आएको छ कि अहिलेको समयमा चाहिँ केपी ओली र रमेश लेखक पहिलाको चाहिँ होम मिनिस्टरलाई चाहिँ पुलिसहरूले चाहिँ पक्राउ गरिसकेको छ अरे। र अनि बाँकी अपडेटको लागि चाहिँ फलो गर्दै गर्नु होला, अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु।
अब के होला त देशमा? अब के हुन्छ देशमा? अब के होला त देशमा?
डीएसपी साहब लगायत
हेर्नु त यहाँ
अन्य प्रहरी साथीहरू केपी शर्मा ओलीको निवास छिरिसकेका छन्। दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ, यो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा प्रहरीभित्र छिरिसकेको छ।
यस्तो खुसी, कितनी खुसी, कितनी खुसी भने जस्तो होइन। केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि पुलिस केपी शर्मा ओलीको निवासमा छिर्दैछ साथीहरू। अब केही घन्टाभित्रै KP Sharma Oli jail. Oh my God, यो हो नि त सुदन गुरुङको काम। यो हाम्रो गृहमन्त्री सुदन गुरुङको ब्याक टु ब्याक काम हेर त, हिजोको आजै काम, रातभरि नसुतिकन काम, यस्तो हो नि त। अनि सुदन गुरुङले काम गर्न सक्दैन के गर्ला भनेका, ल हेर काम, हिजोको आजै काम स्टार्ट भइसक्यो हाम्रो मन्त्रीहरूको, बालेन शाहको निर्देशनमा सब काम। अब हुन्छ हाम्रो देश विकास। 100 दिनभित्र हेर न हाम्रो देशले काँचुली फेर्छ के, काँचुली फेर्छ। अनि हिजो त्यो भोगटे, हिजो धम्की दिएर फेसबुकमा स्ट्याटस लेखेको भोगटे होइन, हामीले आन्दोलन गर्छौँ अरे, तस नस हुन्छ नेपाल अरे, ऊ हुन्छ। तिमीहरूलाई कसले दिन्छ सपोर्ट, कसले दिन्छ साथ? जनताहरू तिमीहरूको उसमा जाँदैनन् र्यालीमा, तिमीहरूको त्यही कार्यकर्ता, त्यही 300-400 जना कार्यकर्ता लिएर जान्छ होला नि त सडकमा उत्रिन। ल जो जा गर हेर त, लु त।
जनताहरूले तिमीहरूलाई घ्याक्रै ठाक लाएर लैजान्छन्। पुलिस किन चाहियो? जनता छन् अब त, सब जनताको हात हातमा पुलिसको पावर छ है त। तँलाई फोकटे बतासे बाउ गयौ त तिमी, गयौ गयौ। कोक फेन्टा चोर्न गएका चोरहरू, फटाहरू। को रहेछ चोर? अब को जाँदो रहेछ जेल हेरौँला नि त तिमीलाई। अब चाहिँ रुनी होला, पुलिसले मलाई यस्तो गर्यो, मलाई दमन गर्यो, पुलिसले मलाई यो गर्यो भने अब रुनी होला नि होइन? जो कसको सामु रुन्छौ? जनताहरूले तिम्रो कुरा सुन्दैनन्, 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 झन् खुसी हुन्छन्।
शुभ दिन, शुभ बिहानी। उठ्ने बित्तिकै पहिलो पोस्ट मैले के देखेँ, केपी शर्मा ओली is arrested. त्यो पनि कसको प्रोफाइलमा? कान्तिपुरको प्रोफाइलमा। यसलाई भनिन्छ उनो रिभर्स। अनि सुदन गुरुङलाई होम मिनिस्टर बनाउनुको पछाडि के न के रिजन छ भनेर मलाई हिजोदेखि लागिरहेको थियो होइन। त्यो रिजन भनेको यही हो के, त्यो रिजन भनेको यही हो। आज म यति ह्याप्पी छु नि, आज जस्तो म बिहान उठ्ने बित्तिकै एक्साइटेड सायद कहिले पनि लाइफमा भएको थिइनँ होला।
साथीहरू, प्रकृति नि साँच्चीकै साँचो भन्ने कुरो नि अस्ति नै ती केपी बा हार्दा नै 4-5 दिन घाम नलाग्दा थाहा भइसकेको कुरो। घाम हराइसकेको थियो साथीहरू, हराइसकेको थियो। अहिले हिजो हाम्रो बालेन सरकारको नयाँ शपथ ग्रहण प्रधानमन्त्रीको साथसाथै सदन गुरुङको होम मिनिस्टरको पनि भएको दिन देशले न्याय साँच्चीकै पाएको रहेछ साथीहरू। रातभरि पाप पखालेको रहेछ के। अब आजको दिनबाट नि साथीहरू नयाँ सुरुवात भइसकेको छ के। बालाई पक्रेछन् साथीहरू, नराम्रो पनि लागेको छ। बुढो मान्छे ती चिसा जेलमा बस्न सक्लान् नसक्लान् बिचरा, यत्रा वर्ष राज गरेका अब के गर्लान्? तिनका अलि के किडनी फेरे हो कि के भने होइन साथीहरू, मुटु फेर्नु पर्यो भने त अब कसले फेर्देला, कसले पैसा देला, बालाई कसले बचाउला? राम राम राम, अब बा बाँच्लान् जस्तो मलाई लागिरहेको छ नि साथीहरू। बाको पिरलोले मेरो त आफ्नै मुटु जाला जस्तो भइसक्यो। आज हाम्रो देशले रातभरि पाप पखालेर आजबाट ती नयाँ सुरुवात भएको छ धर्मको उज्यालो घाम लाग्नेछ साथीहरू। गए तिमीहरूका दिन, अब पाल्लै पाल्लो सदन गुरुङ जस्तो केही कुरामा खोट नभएको, चोट नभएको, भ्रष्टाचारमा नफसेको मान्छे गृहमन्त्री भइसकेपछि अब छोड्लान् त त्यसै। राम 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 राम, अब छोड्दैनन्। अब सबैका भ्रष्टाचारको अन्त्य भइसक्यो। अब एक एकलाई खोजेर सकाउने मात्र आइसकेको छ। बा तिम्रा दिन गए बा, के गर्नु, माया पनि लाग्छ, तर माया कहाँनेरि गएर तिम्रो माया मर्छ भने नि जेएनजी आन्दोलनमा शहीद भएका ती छोरा छोरी जति बितेका छन् नि, कतिका काख रित्तो भएको छ नि तिमीलाई पाप गराएको। अब आज बल्ल ती मृतक शरीर र ती जेएनजी आन्दोलनमा शहीद भएका मान्छेहरूले न्याय चाहिँ अब आज पाउनेवाला छन् कि आज पाएका छन् कि न्याय अब पाउँछन्। किन भन्नु न, बल्ल हाम्रो देशमा नि ती बिचैमा ज्यान गुमाएका लासहरूले नि अब पिरोल्दैन जस्तो लागिरहेछ। अहिलेसम्म पिरोलिरहेको थियो गाइज, अब पिरोल्दैन जस्तो। रातभरि पानी परेर नि देशमा नयाँ पाप पखालेर नयाँ सुरुवात भएको छ। सिंहदरबार जल्दा पनि पानी परेन। यो मुटु त रोथ्यो नि गाइज, रोथ्यो नि। पापीहरूले जलाएका थिए नि, आदेश दिएका थिए नि गोली ठोक भनेर। जनतामाथि यतिकै तिमीहरूले गोली ठोक्ने आदेश तिमीहरूले कम त ठुलो आदेश लगाएका छौ। कतिजनाका काख रित्ताएका छौ, कतिजनाका ज्यान लिएका छौ। अब आओस् त सिधै गोली ठोक्ने आदेश तिमीहरूलाई त छोड्दैनन्, सदन गुरुङले छोड्दैनन्, छोड्छन् जस्तो मलाई लाग्दैनन्, छोड्छन् जस्तो लाग्दैन। तिमीहरूका दिन सकिसके साथीहरू। यो भिडियो लाइक कमेन्ट सेयर पनि गर्नुहोला। के भन्न चाहनुहुन्छ, कतिजना खुसी हुनुहुन्छ? मैले त्यो लाइभ हेरेको थिएँ कि साथीहरू, केपी ओली बालाई पक्रेको किन तिनलाई सेता गाडीमा चिल्ला गाडीमा चढाएको म त कुरै बुझिनँ। खुलेआम लैजानुपर्छ नि, खुलेआम। रविलाई चाहिँ उहाँ के भन्छ अरे बेडमै गएर सुतेको बेडमै गएर लैजाने भिडियो देखाइदिए। तिनलाई सेतो गाडीमा लगेको मलाई चित्त बुझेन साथीहरू। अनुहार देखाउन जरुरी थियो, यसरी लानु पर्थ्यो। के भन्न चाहनुहुन्छ? सारा नेपाली खुसी भएको दिन साथीहरू, आज उत्सव मनाएको दिन आज। आमा, अब तिमीहरूका दिन सके।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी प्रहरी भक्तपुर स्थित ओली निवासमै पुगेको छ। हिजो बेलुका मात्रै प्रहरीले गृह मन्त्रालयसँग लिखित आदेश मागिरहेको थियो भने अहिले विशेष पक्राउ पुर्जी लिएर पक्राउ गर्न पुगेको हो। जेनजी आन्दोलनपछि भएको घटनाको छानबिन गर्न गौरीबहादुर कार्कीले ल्याएको प्रतिवेदनमा सबैभन्दा पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ काठमाडौँ जिल्ला सिडिओ र प्रहरी आइजिपी खापुङलाई चाहिँ पक्राउ गर्न सिफारिस गरेको थियो। सोही अनुसार गृह मन्त्रालयले हिजो मात्रै गृहमन्त्री सुदन गुरुङले पद ग्रहण गरे सँगसँगै उनले पहिलो एक्सन चाहिँ यो लिनुपर्छ भनेर हिजो बेलुका बसेको मन्त्री परिषदको बैठकमा भएको निर्णय अनुसार नै सबैभन्दा पहिला केपी शर्मा ओलीबाट पक्राउ गर्न आदेश दिएको थियो। गृह मन्त्रालयले मौखिक आदेश दिएको थियो भने हिजो प्रहरीले चाहिँ मौखिक आदेशमै हामीले पक्राउ गर्न सक्दैनौँ, हामीलाई चाहिँ लिखित आदेश पनि चाहिन्छ भनेको थियो भने अहिले विशेष पक्राउ पुर्जी लिएर चाहिँ पक्राउ गर्न पुगेको हो। अब हेरौँ योभन्दा पछाडि के हुन्छ, रमेश लेखकलाई हुन्छ कि हुँदैन, प्रहरी खापुङलाई, सिडिओलाई के हुन्छ त्यो त हेर्न बाँकी नै छ। हिजो बेलुका मात्रै बनेको सरकार हो, अझ त्यसमा पनि दुई तिनवटा मन्त्रालय अधुरै छ, अझ त्यो पनि थर्न छ, बनाउन छ र अब के हुन्छ अब यो हेर्न बाँकी छ। भर्खरै मात्रै प्रहरी पुगेको छ, पक्राउ गर्छ गर्दैन। उता फेरि एमालेका विभिन्न भातृ सङ्गठनले फेरि प्रतिकार गर्ने, सडकमा उत्रिने पनि विज्ञप्ति जारी गरेको छन्। हेर्दै जाउँ यो के हुन्छ, let's see.
मैले के भन्छु भन्दा रातारात समाउनु पर्ने अब जरुरी चाहिँ खासै मैले देख्दिनँ होइन। अब जसरी अब रवि लामिछाने दाईलाई चाहिँ जसरी अब रातारात होइन अब लुगा पनि लाउन नदिकन अनेक अनेक गरेर समातेको सम्झिँदा चाहिँ अब अहिले ओछ्यानबाट उठाइहाल्दा पनि केही फरक पर्दैन होइन। नत्र भने अब होइन अब भयो प्रतिशोध नसाधौँ, अब यिनीहरूलाई जसरी पनि भित्रै थुन्ने हो, लगेर अनुसन्धान गर्ने हो भन्छ भने चाहिँ भोलितिर आरामले समाते पनि हुन्छ। अहिले राति नै नसमाउँदा पनि फरक पर्दैन के है। तपाईँहरूलाई के लाग्छ भन्नु त?
केपी शर्मा ओली पक्राउ परिसकेका छन्। भर्खरै मन्त्री परिषद र गृह मन्त्रालयबाट निर्देशन गएपछि आइजिपी लगायत सबै टोली मिलेर नेपाल प्रहरी लगायत सम्पूर्ण टोलीले धेरै समय इन्तजार गरेपछि गुड्डुबाट केपी शर्मा ओलीलाई भर्खरै पक्राउ परेर जेल हाल्ने प्रक्रिया अगाडि बढाएको छ। के को आधारमा भन्नुहुन्छ भने जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भन्दै अरू विभिन्न कार्यहरू छन्। कार्की आयोगको प्रतिवेदनमा पनि यो निष्कर्ष उल्लेखित छ भने योभन्दा अगाडिको पनि धेरै क्राइम र उहाँप्रति अदालतमा परेका मुद्दाहरूदेखि लिएर र धेरै केसेसहरू छन्। अब अहिले पार्ट 2 अर्को भिडियोमा हालौँला। अहिले पक्राउ पर्नुको कारण चाहिँ तत्कालीन गृह मन्त्रालयले कार्की आयोगको प्रतिवेदनको निष्कर्षको आधारमा केपी शर्मा ओलीलाई घरबाटै जबरजस्ती पक्राउ पुर्जी जारी गरिसकेपछि अहिले उनी थुनामा गइसकेका छन्। अहिले उनी जेलमा छन्। जेलमा छन् भन्नको अर्थ चाहिँ उनी अहिले प्रहरीको, त्यसलाई ठ्याक्क हजुरहरूलाई बुझाउँदाखेरि चाहिँ जेलै चाहिँ होइन, तर प्रहरीको, म त गएको छैन, अब त्यहाँ कसरी भनौँ र होइन, भित्र राख्छ क्या, जेलै चाहिँ होइन है, यो गलत भ्रम चाहिँ नफैलाउँ, अहिलेलाई जेलै चाहिँ होइन, त्यसरी बुझिदिनु होला। अब पार्ट 2 अर्को भिडियो हालौँ।
अन्तत जेनजीको रगतले पूर्ण रूपमा न्याय मिलेको छ है। अहिलेको हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूलाई धेरैभन्दा धेरै बधाई अनि शुभकामना र सफल कार्यकालको धेरै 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 शुभकामना है। देशले साँच्चीकै मुहार फेर्यो, देशले कोल्टो फेर्यो होइन, र देशको व्यतिथि विरुद्धको अबको लडाइँ र जेनजीको रगतले पूर्ण रूपमा चाहिँ न्याय पाउँछ भन्ने हामीलाई सबैलाई एकदम ठुलो विश्वास छ, आशा छ होइन। अब देशमा केही उथलपुथल पक्कै हुन्छ, हुन थालिसक्यो होइन, किनकि Gorkhali Sudan Gurung one and only one man army होइन, जसले जहिले पनि जनता र देशको लागि मात्र लड्छ, बोल्छ र काम गर्छ। त्यो कुरामा तपाईँहरू ढुक्क हुनु र सबैजनाले चाहिँ सुदन गुरुङलाई चाहिँ आउने कार्यकालको एकदमै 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 एकदम धेरै धेरै बधाई दिउँ सबैजनाले। अनि कङ्ग्रेचुलेसन, अल the best अनि बेस्ट विसेस सबैजनाले सुदन गुरुङलाई है त गाइज। ल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल